तपाईलाई के लाग्छ, अब नेपालमा के साँच्चै राजाको आवश्यकता हो त? आज म तपाईलाई नेपालमा राजाले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए, को को बनेका थिए राजा, कति वर्षसम्म राजाले देश चलाए, के के भएको थियो, यिनै विषयवस्तुमा चाहिँ म तपाईलाई थोरै जानकारी दिन खोजिरहेको छु। नेपालका राजा विक्रम सम्वत 1825 देखि 2065 सालसम्म नेपालको शाह वंशका शासनहरू थिए। अर्थात् शाहवंशीय राजा नेपाल अधिराज्यको राष्ट्र प्रमुख थिए। नेपालका राजा शाह वंशका प्रमुख समेत थिए भने नेपालको पहिलो संविधान सभाले 2065 जेठ 15 गतेका दिन 240 वर्ष लामो शाहवंशीय राजतन्त्रको अन्त्य गरेको थियो। नेपाल अधिराज्यमा विधिवत एक निरपक्ष राजतन्त्रात्मक हिन्दू राज्य थियो। तथापि 1903 देखि 7 सालको क्रान्तिसम्म देश जहानिया राणा शासनको नियन्त्रणमा रहेको थियो। 2046 सालको जनआन्दोलनपछि देशमा नयाँ संविधान लागू गरिएको थियो र देश संवैधानिक राजतन्त्रात्मक राष्ट्रमा परिणत भएको थियो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह आफ्नो बुवा नरभूपाल शाहको मृत्युपछि 1800मा गोर्खा राज्यको सिंहासनमा विराजमान भएका थिए। उनले 1801मा नुवाकोटमाथि आक्रमण गरी एकीकरणको सुरुवात गरेका थिए। 1825मा इन्द्रजात्रामा कान्तिपुरमा विजय गरेपछि आधुनिक नेपालको स्थापना गरेका थिए, जसले वर्तमान देश नेपालको एकीकरण प्रक्रिया सुरु गरेका थिए। 31 वर्षभन्दा बढी शासनपछि उनको मृत्यु 1831 माघ 1मा भएको थियो। आफ्नो शासनको अन्तमा उनले नुवाकोट, मकवानपुर, काठमाडौँ उपत्यकामा विजय हासिल गरेका थिए। पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह राजाको रूपमा नियुक्त भएका थिए। 1834मा 26 वर्षको उमेरमा उनको अकाल मृत्यु भएको थियो। सोही दिन उनका ज्येष्ठ छोरा रणबहादुर शाह राजा बने। आफ्नी आमा रानी राजेन्द्र लक्ष्मी र पछि उनका काका बलबहादुर शाह उनका प्रतिनिधि बनेका थिए। रणबहादुरले सिंहासन छोडे र उनका छोरा गिमाडु युद्ध विक्रम शाहलाई नेपालको राजाको रूपमा राजाभिषेक गराएका थिए। गिमाडको शासनकालमा नेपाल अङ्ग्रेजी युद्ध भयो, जुन 1872 मङ्सिर 19मा सुगौली सन्धिमा हस्ताक्षर गरेपछि समाप्त भएको थियो, जसले परिणामस्वरूप नेपालले आफ्नो क्षेत्रको एक तिहाई भूभाग गुमाउनु पुगेको थियो। 1873 मङ्सिर 7मा राजाको मृत्यु भएको थियो। त्यसको 12 दिनपछि गिमाड युद्धको रानीको रहस्यमय मृत्यु भयो। 3 वर्षका बालक राजेन्द्र विक्रम शाह राजा बने र उनको संरक्षणको रूपमा उनका सौतेनी हजुरआमा रानी ललिता त्रिपुरा सुन्दरी देवी र प्रधानमन्त्री भीमसेन थापा बनेका थिए। 1903 भदौ 31 का कोत पर्व घटेको थियो। घटनापछि जङ्गबहादुर राणा सत्तामा आएका थिए। उनले देशको शासन सत्ता नियन्त्रण कायम गरेका थिए भने उनले एक शताब्दीभन्दा बढी समयसम्म देशमाथि शासन गर्ने र वंशको सुरुवात गरेका थिए। अर्को वर्ष राजेन्द्र विक्रम शाहलाई जङ्गबहादुरले भक्तपुर दरबारमा कैद गरेका थिए र उनका छोरा सुरेन्द्र विक्रम शाह सिंहासनमा विराजमान भएका। पृथ्वी वीर विक्रम शाहको मृत्यु 26 वर्षको उमेरमा भएको थियो र त्यसपछि उनका 5 वर्षीय छोरा त्रिभुवनले जिम्मेवारी सम्हालेका थिए। राणालाई शासन सत्ताबाट हटाउने उद्देश्यका साथ 2007मा त्रिभुवन भारतीय राजदूतावासमा निवासन भएका थिए। यसको प्रत्युत्तर त्रिभुवनका नाति ज्ञानेन्द्रलाई राणा सरकारले नेपालको नयाँ राजाको रूपमा नियुक्त गरेको थियो। दिल्ली सम्झौता अनुसार 7 सालको क्रान्ति पश्चात राणा शासनको अन्त्य भएको थियो। पुनः त्रिभुवन नेपालको राजा नियुक्त भएका थिए। त्रिभुवनको निधन पश्चात महेन्द्र 2011मा नेपालका राजा बनेका थिए। 2017मा उनले निर्दलीय राजनीतिक प्रणाली पश्चात सुरुवात गरेका थिए। 2046 सालको जनआन्दोलन पश्चात पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। 2018 माघमा हृदयघातबाट राजा महेन्द्रको निधन भएपछि उनका पुत्र युवराज वीरेन्द्र राजा भए। 2058 जेठ 19 मा राजा वीरेन्द्रको वंशनाश हुने गरी शाही परिवारमा एक दरबार हत्याकाण्ड घटेको थियो। दरबार हत्याकाण्ड पश्चात दिपेन्द्रको कोमामा हुँदा उनलाई राजा घोषित गरिएको थियो। राजा घोषित भएको 3 दिन पश्चात उनको निधन भएको थियो। त्यसपछि उनका काका ज्ञानेन्द्र नेपालको राजामा नियुक्त भएका थिए। राजा ज्ञानेन्द्रले 19 माघ 2061 मा निर्वाचित सरकार भङ्ग गरी सत्ता आफ्नो हातमा लिएका थिए। यसको विरुद्धमा 19 दिने जनआन्दोलन 2063 सालमा भएको थियो, जसले 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरेको थियो भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको थियो। फेरि लामो समयसम्म नेपालमा विभिन्न राजनीतिक दलहरूले सरकारमा सहभागी भएर सरकार सञ्चालन गरे। यति बेला हेर्दाखेरि सरकार सञ्चालन त गरे, नेपालमा रहेका ठुला पार्टीहरू नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका विभिन्न पार्टीहरूले चाहिँ राज्य सत्ता सञ्चालन गरे। यति बेला हरेक नागरिकमा एउटा वितृष्णा उत्पन्न भएको छ, जो कि अब यी राजनीतिक दलहरूले काम गर्न सकेनन्, अब देशमा राजा चाहिन्छ भनेर जनता सडकमा आउन थालेका छन्। काठमाडौँमा भएको र विभिन्न प्रदेशमा भएका कार्यक्रमहरूमा तपाईँले देखिसक्नु भएको छ, राजाको पक्षमा आम नागरिक यति बेला सडकमा उर्लिन थालेका छन्। के साँच्चै राजाहरूले चलाएको जुन शासन थियो त्यो शासनमा नागरिकहरूलाई सहज थियो त? त्यो तपाईँले के महसुस गर्नुभएको छ, त्यो चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया राख्नुहोला। राजाले पनि देश नचलाएका त होइनन्, तर राजाले आफ्नो परिवार, आफ्नो फ्यामिली भित्र मात्रै सत्ता शासन सञ्चालन गर्ने र त्यो जनताले पचाउन नसकेपछि 19 दिने जनआन्दोलनपछि राजालाई राजगद्दीबाट हटाएर देशमा नयाँ परिस्थिति चाहिँ सुरुवात भएको थियो। नेपालमा अब राजा आऊ देश बचाऊ भनेर हरेक नागरिकहरू लाग्नुको एउटै कारण हो, नेपालमा आएका राजनीतिक दलहरूले जनतामुखी विकास गर्न सकेनन्, जनतालाई दिनुपर्ने सेवा सुविधा दिन सकेनन्, देश पुरै भ्रष्टाचारमा डुब्यो, देश नै मासिने अवस्था भइसक्यो भनेर यति बेला धेरै नागरिकहरू सडकमा आइराख्नु भएको छ। सडकमा आउँदा बित्तिकै राजा त आउन सजिलो छैन, फाल्न पनि त्यति सजिलो थिएन। धेरै सङ्घर्षपछि राजालाई फाले। राजाले यत्रो लामो समयसम्म शासन गर्दाखेरि जनताले कति पीडा सहनु पर्थ्यो भन्ने कुरा त्यो अहिले भनेर सम्भव पनि छैन। सीमित कहाँभित्र चल्थ्यो, राजालाई जसले राजाको निकट छन्, जो जो नजिक भए उनीहरूले राजाबाट सेवा सुविधा लिने, त्यही राजतन्त्री व्यवस्थामा पनि बरमलुट गर्ने धेरै थिए, तर त्यो सीमित मात्रामा थियो। त्यो भन्दै गर्दाखेरि अहिलेका राजनीतिक दलहरू र अहिले नेपालमा भएको यो व्यवस्था पुरै ठिक छ चाहिँ भन्न खोजेको होइन, तर यदि समयमा नेपालका राजनीतिक दलहरू, समयमा सरकारमा जाने पार्टीहरू नसुध्रिए भने राजा नआउलान् भन्न पनि सकिन्न। अब नेपालमा यदि साँच्चै राजनीतिक दलहरू सुध्रिएनन् भने राजा आउन बेर पनि छैन। किन भन्दाखेरि धेरै नागरिकहरू यति बेला राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिएका छन्। त्यो उत्रिनुको एउटै कारण हो, नेपालमा रोजगारी छैन, कलकारखाना छैनन्, उद्योग धन्दा छैनन्, बेरोजगारी बढेको छ, वर्षेनी लाखौँ लाख युवाहरू वैदेशिक बन्ने अवस्था छ। अब गाउँमा जाने हो भने एउटा नागरिक मर्यो भने मलामी जाने मान्छे छैन। यस्तो अवस्था रहिरह्यो भने राजा नआउला पनि भन्न सकिन्न। तर सम्पूर्ण पार्टीहरूले समयमा नै ध्यान दिएर समयमा नै यसलाई चाहिँ नेपालमा अहिले एकदम धेरै बढिरहेको भ्रष्टाचार, अनियमितता लगायतका विभिन्न विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ सरकारमा सहभागी हुने पार्टीहरू र जो नेतृत्व गरिराख्नु भएको छ नेताहरूले यो सुध्रिने अवसर हो। राजा एकपटक सडकमा देखिसकेका छन्, यदि समयमा सुध्रिनन् भने राजा आउन पनि बेर छैन। मैले आज तपाईँलाई यति राखेँ, राजाले कति लामो समयसम्म राज्य सत्ता सञ्चालन गरेका रहेछन्, को को राजा बनेछन्, कसरी राजाको वंशनाश भएछ लगायतका विभिन्न कुराहरू मैले तपाईँलाई राखेको छु। तपाईँलाई के लाग्छ, अब नेपालमा के साँच्चै राजाको आवश्यकता हो त? जे लाग्छ तपाईँलाई त्यही प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँले एकपटक यो हेरिसकेपछि यो च्यानललाई सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। Thank you so much.